भाइरल भिडियोको पछाडि ओझेलमा परेको रोल्पा। दर्शकवृन्द, हिलो बाटोमा रङ्गी चङ्गी प्लास्टिकको रेनकोट ओढेर लाइनै लागेर स्कुल धाइरहेका यी साना बाल बालिकाहरूको दृश्यले धेरै दर्शकलाई आफ्नो बाल्यकालको झझल्को पनि दिलाएको छ। सानोमा वर्षाको समयमा यसरी नै प्लास्टिक ओढेर साथीहरूसँग जिस्किँदै हिलो छ्याप्दै स्कुल गएका पलहरू स्मरण गर्दै धेरैले सामाजिक सञ्जालमा भावुक टिप्पणीहरू गरिरहेका छन्।
हेलो हेलो साथी हो, हेलो साथी हो, ओ छाता साथीहरू।
सामाजिक सञ्जालमा अहिले यो दृश्य छ्यापछ्याप्ती छ। 22 मिलियनभन्दा बढी पटक हेरिएको र हजारौंले सेयर गरेको यो भिडियोले इन्टरनेटमा निकै चर्चा पायो। तर के तपाईँलाई थाहा छ भाइरल बनेको यो सुन्दर दृश्य पछाडिको वास्तविकता, कथा र ठाउँ कुन हो? धेरै अनलाइन मिडिया र सामाजिक सञ्जालका पानाहरूले यो भिडियो र तस्बिर हालेर भ्युज त कमाए, तर कसैले पनि यो कुन ठाउँको हो र कसले खिचेको हो भनेर खुलाउने कष्ट गरेनन्। केवल एउटा भाइरल सामग्री बनाएर वास्तविक पहिचान र त्यहाँको समस्यालाई ओझेलमा पारियो। हाम्रो खोज अनुसार यो भाइरल भिडियो रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिका वडा नम्बर 4 मसिना सुरपालको हो। स्थानीय लोकेन पुन मगरले आफ्नो क्यामेरामा कैद गरेको यो दृश्य केवल एउटा भाइरल भिडियो मात्र होइन, रोल्पाको विकट शैक्षिक अवस्थाको ऐना पनि हो। वर्षाको समयमा हिलो बाटोमा प्लास्टिकको सहारामा जोखिम मोलेर विद्यालय धाउनु पर्ने रोल्पा र रुकुम लगायत देशका विभिन्न ठाउँका बालबालिकाको अवस्था यस्तो रहेको छ। यी दुर्गम क्षेत्रका विद्यार्थीहरूले भोगिरहेको समस्याको विषयमा राज्यको नजर पुग्नु पनि जरुरी छ। दर्शकवृन्द, यस भिडियो हेरिसके पश्चात यहाँहरूको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नछुटाउनुहोला। हवस् त, यस भिडियो रिपोर्टबाट हामी छुटिन्छौँ। नमस्कार।